2075 असोज 12 गतेको प्रदेशसभा बैठकले 2/3 मार्फत तत्कालीन प्रदेश नम्बर 7 को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी नगरपालिका 2 र 4 को वन क्षेत्रलाई बनाउने प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्तावको पक्षमा नेकपाका 38 जना प्रदेशसभा सदस्यले मतदान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका 12 र राष्ट्रिय जनता पार्टी नेपालका 2 सांसदले मतदान प्रक्रियामा सहभागिता जनाएका थिएनन्। स्थायी राजधानी घोषणा भएको शनिबार 6 वर्ष पूरा हुँदैछ, तर राजधानी बनाउनका लागि प्रदेश सरकारले गोदावरीको जग्गा समेत प्राप्ति गर्न सकेको छैन।
यस्तो अनिर्णयको बन्दी वर्षौँसम्म नगरौँ। किन नगरौँ भने चाहिँ कि त प्रदेश सभाले दुई तिहाई बहुमतले गरेको कुरा हामी खण्डित गरौँ, खण्डित गरौँ भन्छु, फेरि म कता लाग्यो भन्लान्, त्यो खण्डित हुन्छ कि हुन्न त्यो तपाईँहरू सोच्नुहोस्, किनकि तपाईँहरूसँगै दुई तिहाई छ, त्यो पनि दुई तिहाईले खण्डित गर्नु दुई तिहाई चाहिला, तपाईँहरूसँग दुई तिहाई छ। होइन भने जहाँ कार्यान्वयन भएको छ धेरै टाढा छैन, नजिकै छ, सम्पूर्ण ढङ्गले सरकार जिम्मेवार भनेर, सबै संसदका मान्यहरू हामी जिम्मेवार भनेर।
गोदावरीमा राजधानी निर्माणका लागि पटक पटक बजेट विनियोजन गरेको प्रदेश सरकारले अहिलेसम्म स्थायी राजधानीमा बोर्ड समेत लगाउन सकेको छैन। प्रदेश सरकारले गोदावरीमा विभिन्न संरचना निर्माण लगायत कामका लागि आर्थिक वर्ष 2075-76मा 1 अर्ब, आर्थिक वर्ष 2076-77मा 5 करोड, 2077-78मा 20 करोड 74 लाख र 2078-79मा 2 करोड 72 लाख 80 हजार बजेट विनियोजन गरिएको थियो। अहिलेसम्म सम्भाव्यता अध्ययनका लागि 8 करोड खर्च भएको छ भने अन्य रकम वर्षेनी खर्च नभएर फ्रिज हुने गरेको छ। चालु आर्थिक वर्षमा भने गोदावरीमा राजधानी निर्माणको विषय अटाएको पनि छैन भने विपक्षी दलले यसको विरोध गरेका छन्।
यो बजेटमा सुदूरपश्चिमको राजधानी भन्ने कुरा नै हटाएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजधानी बन्नुपर्छ, राजधानी बनाउनु पर्छ भन्ने चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको माग चाहिँ प्रदेश खारिज हुनुपर्छ, प्रदेशको संरचना बन्नु हुँदैन भन्ने कुरा चाहिँ छ। तर मैले किन राखेँ भन्दाखेरि 7 वर्षदेखि प्रदेश संरचना नबने पनि बजेट छुट्टिँदै आइरहेको बेला अहिलेको सरकारले त्यो सिस्टमबाट चाहिँ किन हटायो, मेरो यहाँनिर प्रश्न छ।
सरकारले राजधानीका लागि जग्गा भोगाधिकार हस्तान्तरण गर्न 20 माघ 2075मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्राचार गरेको थियो। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन गरिदिन 24 चैत 2075मा प्रधानमन्त्री कार्यालय र संघीय वन मन्त्रालयलाई पत्र पठाएको थियो। 15 भदौ 2076मा प्रधानमन्त्री कार्यालयले मुख्यमन्त्री कार्यालयलाई वातावरणीय प्रभाव मूल्याङ्कनपछि जग्गाको भोगाधिकार प्रक्रिया अगाडि बढाउने जवाब दिएको थियो भने 29 असोज 2076मा संघीय वन मन्त्रालयले सबै अधिकार प्रदेशलाई नै गएको भन्दै वातावरणीय प्रभाव मूल्याङ्कन सहितका सबै काम प्रदेशले नै गर्नुपर्ने बतायो। अहिले प्रदेश सरकारले वन ऐन बनाएर सम्भाव्यता अध्ययन समेत पूरा गरी संघीय सरकारलाई फाइल पठाइसकेको छ। गोदावरी क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य प्रकाश बम अहिले अर्थ राज्य मन्त्री छन्, तर मन्त्री बमले संघीय सरकारले अझै जग्गाको स्वामित्व नदिँदा काम अगाडि बढाउन समस्या भएको बताए।
त्यसै कारणले हालसम्म बन्न नसकेको हो। त्यो ठाउँभन्दा अन्यत्र कुनै पनि ठाउँमा सार्नको निमित्त 4 नम्बर क्षेत्रभित्रै सार्नको निमित्त पनि सदनले नै निर्णय गर्नुपर्ने अवस्था आउँछ। त्यसैले विगतका वर्षहरूमा सदनबाट, संसदबाट बजेट विनियोजित थोरै मात्रामा, न्यून मात्रामा नामको लागि मात्र विनियोजित भइराखेको हुन्थ्यो, तर कार्यान्वयन हुन सकेको थिएन। तर यसपल्ट जब कार्यान्वयन हुन नसक्ने नै बजेट हो र फ्रिज किन हुन दिने भनेर नछुट्याएको अवस्था हो। 4 नम्बरभन्दा बाहिर राजधानी जाने प्रश्न नै आउँदैन, हामी जान पनि दिँदैनौँ। यदि आवश्यकता अनुसार संसद यो को निर्णयलाई अदालतले फुकुवा गरेको खण्डमा कुनै पनि स्रोतबाट हामी चाहिँ राजधानीको निमित्त काम चाहिँ सुरु गराउनेछौँ।
गोदावरीमा वन क्षेत्र मास्ने र जैविक मार्ग मासिने गरी राजधानी घोषणा गरिएको भन्दै त्यसका विरुद्ध 2075 सालमै अधिवक्ताद्वय देवी कुमारी जोशी र मनिष कुमार श्रेष्ठले छुट्टा छुट्टै मुद्दा सर्वोच्च अदालतमा दायर गरेका थिए।
ती दुवै मुद्दा अहिले पनि विचाराधीन रहेका छन्। गोदावरी क्षेत्रको वनमा राजधानी निर्माण गर्दा वातावरणमा प्रतिकूल असर पर्ने देखिएकाले वनले जग्गा प्राप्तिको प्रक्रियामा सहमति जनाउँदै आएको छ। त्यतिबेला राजधानीमा दखल राख्ने सुदूरपश्चिमका नेताहरूसँग राजधानीका विषयमा छलफल हुँदा डोटीको दिपायल, डडेलधुरा, डोटीको बुडर, कैलालीको खानीडाँडा, धनगढी राजधानी हुनुपर्ने सुझाव आए पनि प्रदेशसभाको 2/3 गोदावरी नै राजधानी तोकेको थियो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।